र आजको भिडियोमा चाहिँ हामी न्युजिल्यान्डको बारेमा कुरा गर्दैछौँ। न्युजिल्यान्डमा विद्यार्थीहरूको लागि पार्ट टाइम जब पाउनको लागि अहिले के कस्तो गाह्रो छ, पार्ट टाइम जबबाट कमाइहरू के कति हुन्छ, त्यसै गरी विद्यार्थीहरूको खर्च के कति हुन्छ र त्यहाँ स्टुडेन्टले आफैले पढ्दै आफ्नो ट्युसन फी एफोर्ड गर्न सक्छ कि सक्दैन नेपालबाट पैसा नमगाइकन भनेर यी लगायत विषयहरूमा कुरा गर्दैछौँ। र यसका लागि मसँग आज न्युजिल्यान्डमा बसिरहनु भएका पुरु तिमसिनाजी हुनुहुन्छ, जो चाहिँ न्युजिल्यान्डमा 2017 देखि बसिरहनु भएको छ र उहाँको एक्सपिरियन्स आज उहाँहरूले यी विषयहरूमा सेयर गर्नुहुनेछ। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ।
ओके, thank you सुरेन्द्रजी है फेरि पनि। र म आज चाहिँ कसरी चिनाउँछु मलाई भने, म न्युजिल्यान्ड बस्ने मान्छे र न्युजिल्यान्डको बारेमा कन्टेन्ट बनाउने मान्छे। अनि के अरे म चाहिँ स्टुडेन्ट भएर 2017मा आएको थिएँ न्युजिल्यान्ड, अनि त्यस पछाडि लगातार बसिरहेको छु।
र आजको भिडियोमा अब हामी पार्ट टाइम जब के कस्तो छ न्युजिल्यान्डमा विद्यार्थीहरूको लागि होइन, काम गर्दै ट्युसन फी तिर्न सकिन्छ कि सकिँदैन, यी लगायत सम्पूर्ण कुराहरू गर्नेछौँ होइन। अब सबैभन्दा पहिला क्वेसनमा जानु पर्दाखेरि अहिलेको अवस्थामा न्युजिल्यान्डमा as a whole part time job पाउन कतिको गाह्रो छ इन्टरनेसनल स्टुडेन्टलाई?
अब यस्तो छ सुरेन्द्रजी, अहिले ठ्याक्कै यति बेला चाहिँ मैले भिडियो पनि बनाएको थिएँ भर्खरै होइन, न्युजिल्यान्डमा अलिकति काम पाउन चाहिँ गाह्रो छ। त्यो चाहिँ मेनली चाहिँ किन भन्दाखेरि अब इकोनोमिक साइकलले गरेर पनि अलिकति अहिले रिसेसन भर्खरै रिसेसनबाट गइरहेको देश होइन, अनि त्यो एउटा कारण। अर्को कारण भनेको अब यहाँ जब कटहरूको कुरा भयो, अनि विभिन्न कारणले गर्दा not just स्टुडेन्टहरूलाई, ओभरअल न्युजिल्यान्डमा चाहिँ जबको अलिकति क्राइसिस छ यति बेला। तर त्यो भन्दैमा जब पाउँदै नपाउने भन्ने चाहिँ छैन, स्टुडेन्टहरूले चाहिँ पाइरहेछन्। एक दुईजनालाई चाहिँ अलिअलि गाह्रो भएको भन्ने बुझेको छु। अनि मेनली चाहिँ हाई लेभल जबहरू कट भएको भएर अनि त्यसले गर्दा पनि थोरै इम्प्याक्ट चाहिँ परेको छ।
जस्तो अब अहिले त्यहाँ यो जुन जबमा अलिकति इम्प्याक्ट परेको छ भन्नुभयो, यो सिजनल कुरा हो कि छिट्टै इम्प्रुभ हुने जस्तो देखिन्छ कि अब लङ रनै यस्तो होला जस्तो देखिन्छ कि के छ अवस्था?
यस्तो छ सुरेन्द्रजी, नर्मल्ली अब इन्टरनेसनल स्टुडेन्टहरू आएर काम गर्ने चाहिँ जस्तै लो स्किल जबहरू हुन्छ नि त, जस्तै रिटेल भयो, हस्पिटालिटी भयो, फार्मिङको केही जबहरू भयो होइन, क्लिनिङ जबहरू प्राय प्राय सबै देशहरूमा नै त्यस्तै नै हुने हुन्छ होला होइन, जसमा मलाई लाग्छ न्युजिल्यान्डमा पनि त्यही छ। अनि त्यो चाहिँ खासमा टेम्पोररी हुनुपर्ने हो, तर योपल्ट चाहिँ अलिकति सरकारले पनि के भनेको थियो, अस्ति प्राइम मिनिस्टरले के भन्नुभएको थियो भन्दाखेरि हामीलाई चाहिँ लोवर स्किल जबहरूको डिमान्ड अहिले पुगेको छ, हामी चाहिँ हाई स्किल जबहरू अट्र्याक्ट गर्दैछौँ है, हाम्रो चाहिँ इमिग्रेसन स्ट्राटेजी त्यो छ भन्ने कुरा गर्नुभएको थियो लगभग 2 महिना अगाडि होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब केही समय होइन, जसमा मलाई लाग्छ मेरो अध्ययन अनुसार चाहिँ कमसेकम पनि 3-4 महिना चाहिँ अलिक गाह्रै नै हुनेवाला छ। तर त्यसपछि जब समर, यहाँबाट समरको फुल फेज लाग्छ, त्यस पछाडि चाहिँ टुरिज्म एक्टिभिटीहरू पनि बढ्छ। अनि यो इकोनोमिक साइकलको अहिले ठ्याक्कै इन्ट्रेस्ट रेटहरू घट्ने क्रममा छ होइन, इन्ट्रेस्ट रेट घटेपछि बिजनेसहरूले पनि धेरै लगानी गर्न थाल्छ, अनि फेरि जब मार्केट चाहिँ ब्याक आउने हुन्छ जस्तो मलाई लाग्छ।
अब यस्तो खालको भिडियोहरू मैले बनाउँदाखेरि मलाई धेरैले कमेन्टमा लेख्छन् क्या, के अरे जबै नपाउने भयो त्यहाँ मान्छेहरू कसरी सर्भाइभ गरिरहेको छ, स्टुडेन्टहरू कसरी सर्भाइभ गरिरहेको छ भनेर मलाई कमेन्टमा क्वेसन आउँछ। मैले त्यो क्वेसन तपाईँलाई पास गरेँ।
ओके, यो क्वेसन इन्ट्रेस्टिङ छ, किनभने जब जहिले पनि कस्तो हुन्छ भने नि, जब मार्केटमा चाहिँ होइन त्यो एउटा रेफरेन्स भन्ने काम लाग्छ, चिनजानको आधारमा चाहिँ जब लगाइदिने भन्ने कुरा काम लाग्छ होइन। त्यो भएर जबमा त जहिले कम्पिटिसनै हुन्छ नि त, नेपालमा पनि होस् अथवा विदेशमै पनि, कसैले कसैलाई चिनेको छ भने चाहिँ जब पाइ नै रहेको हुन्छ, अनि फेरि चिनेको छैन भने चाहिँ फेरि उता नपाउनेको पनि सङ्ख्या उत्तिकै हुन्छ होइन, किनभने फेयर त कहीँ पनि हुँदैन नि त होइन। त्यो भएर चाहिँ स्टुडेन्टहरू चाहिँ किन सर्भाइभ गर्छन् भन्दाखेरि चाहिँ हाम्रो इन्टेन्सनै सर्भाइभलको हुन्छ नि त, आएपछि जे पनि गर्छु भन्ने हुन्छ। अनि हाम्रो त्यो जबहरू खोज्नलाई हामीले प्रयास गर्ने चाहिँ नेक्स्ट लेभल हुन्छ क्या। युजली यहाँको मान्छेहरूलाई चाहिँ बरु म काम गर्दिनँ, बेनिफिटमा बस्दिन्छु होइन, अथवा अरू अरू कुराको सपोर्ट लिन्छु भन्ने इन्टेन्सन हुनसक्छ होला, तर हामीलाई त त्यो अप्सन हुँदैन नि त। त्यो कारणले गर्दाखेरि मेबी अरूभन्दा बढी मिहिनेत गरेर खोजेर अनि एक हिसाबको नेटवर्क चिनजान होइन, अनि हामी जस्तो सुकै काम गर्न पनि रेडी हुन्छौँ सुरुमा होइन, क्लिनिङ होस्, रातिको काम होस् होइन, अथवा रेस्टुरेन्टमा लङ आवर्स पर्ने काम होस्, अप्ठ्यारो सजिलो जस्तो काम पनि हामी गर्न तयार भएको भएर चाहिँ स्टुडेन्टहरूले चाहिँ काम पाउँछन् होला जस्तो मलाई लाग्छ होइन। त्यही नै हो।
अब यही कुरामा मैले योभन्दा अगाडिको हप्ता एउटा फिनल्यान्डको भिडियो बनाएको थिएँ। फिनल्यान्डमा चाहिँ एकदमै अहिले एक्सट्रिम लेभलको जब क्राइसिस चाहिँ चलिरहेको छ त्यहाँ चाहिँ होइन। र त्यो भिडियोको कमेन्टमा पनि आएको थियो एउटा कमेन्ट, स्किल्स हुनु पऱ्यो, स्किल नभइकन जब एक्सपेक्टेसन गरेर कहाँ हुन्छ भन्ने खालको कमेन्ट गरिरहनु भएको थियो होइन। अब त्यही कमेन्टलाई एड्रेस गर्नको लागि नेपालबाट त्यस्तो कुनै स्किलहरू छ जुन सिकेर चाहिँ नि न्युजिल्यान्ड जाँदाखेरि जब पाउने प्रोभाबिलिटी अलिकति हाई हुने?
मैले चाहिँ के भन्ने गर्थेँ भने नि सुरेन्द्रजी होइन, बरिस्टा सिकेर आउनुहोस् होइन, फुडको बेसिक ट्रेनिङहरू सिकेर आउनुहोस् होइन। त्यसै गरी चाहिँ अब एज केयर पनि यहाँनिर राम्रै छ होइन, एज केयर अथवा केयर गिभर इन्डस्ट्रीमा, त्यही भएर त्यो सम्बन्धी केही ट्रेनिङहरू लिन मिल्छ भने लिएर आउनुहोस् भनेर भन्ने गर्थेँ होइन, जुन एक हिसाबले अहिले पनि भ्यालिड छ। र मैले अघि ठ्याक्कै भनेको कुरालाई जोड्नु पर्दा चाहिँ केही समयको लागि चाहिँ लोवर स्किल जबहरू पुगेको छ है न्युजिल्यान्डमा भनेको परिप्रेक्ष्यमा सायद त्यसले ठ्याक्कै काम नगर्ला अहिलेलाई होइन, तर मेबी 6 महिनापछि अथवा नर्मल साइकलमा चाहिँ त्यो कुराहरू सिक्दा पनि हुन्छ। प्लस अब साथसाथै चाहिँ के छ भन्दाखेरि at the end of the day skill त चाहिन्छ, अनि जस्तै not just काम पाउनको लागि पछि लङ टर्ममा चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा पाथवे टु रेसिडेन्सीको हिसाबले हेर्दाखेरि पनि एउटा सर्टेन स्किल लेभलमा चाहिँ पुग्नै पर्ने हुन्छ क्या। त्यसको लागि चाहिँ विशेष गरी अहिले कम्प्युटर स्किलहरू एकदम आवश्यक छ। अनि केही न केही किसिमको चाहिँ अकाउन्टिङ सफ्टवेयर जानेको होइन, अथवा भनौँ सिआरएम सफ्टवेयरहरू जानेको, आइटीमा जान चाहनेहरूले चाहिँ कमसेकम माइक्रोसफ्ट 365को केही किसिमको बेसिकको IT ट्रेनिङहरू लिएको, त्यस्तो कुराहरूलाई चाहिँ निकै नै भ्याल्यु गर्छ यहाँनिर होइन। त्यो कुरा पनि कन्सिडर गर्दा हुन्छ। अब चाहिँ म के भन्छु नयाँ आउने स्टुडेन्टलाई भने not just barista कुकहरू मात्रै होइन, अलिकति त्यो किसिमले पनि सोच्नुहोस्, त्यो किसिमको स्किलहरू पनि डेभलप गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
अब जस्तो स्किलकै कुरा गर्नु पर्दाखेरि तपाईँले अघि भन्नुभयो अब हामी स्टुडेन्टहरू जस्तो काम पनि गर्न तयार हुन्छौँ, त्यो भएर जब पाउने प्रोभाबिलिटी हुन्छ भन्ने एउटा पाटो भयो भने, अब अर्को पाटोमा जस्तो अब फर इक्जाम्पल आइटीमा होइन, आइटीमा नेपालमा यदि अब ब्याचलर सकाएर आइटीमा काम गरेर मान्छेहरू न्युजिल्यान्ड गएर त्यहाँ IT फिल्डमै एज अ स्टुडेन्ट पनि पार्ट टाइम जब गरिरहेको कतिको देखिन्छ?
अब यस्तो छ, अब ठ्याक्कै मैले नेपाली नै भेटेको छु स्टुडेन्टमै हुँदा पार्ट टाइम गरेको चाहिँ भन्दिनँ, तर सिमिलर केसमा जस्तै इन्डियन स्टुडेन्टहरू, पाकिस्तानी स्टुडेन्टहरू अनि अरू अरू कन्ट्रीको स्टुडेन्टहरू चाहिँ मैले एक दुईजना फाटाफुट्टा पहिले भेटेको छु पार्ट टाइमै जब गरिरहेको होइन। जो तर त्यसको लागि चाहिँ थोर बहुत उनीहरूले चाहिँ नेपालमा अथवा उनीहरूको ओन होम कन्ट्रीमा चाहिँ एक्सपिरियन्स लिएकै हुनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अथवा एक्सपिरियन्सै छैन भने पनि कमसेकम रेलेभेन्ट इन्डस्ट्रीको सर्टिफिकेसन होइन, तपाईँले अब IT भन्नुभयो नि, अब आइटीमा चाहिँ उसले कमसेकम पनि IT help डेस्कको बेसिक अब त्यो सर्टिफिकेसनहरू के हुन्छ त्यो जानेको, सिकेको गरेको चाहिँ एउटा टाइपको चाहिँ उनीहरूले केही न केही गरेर प्रुभ गरेको हुनुपर्ने चाहिँ हुन्छ होइन। प्लस अर्को कुरा भनेको कसैले चाहिँ अब रेलेभेन्ट डिग्री गरिरहेछ भने पनि पार्ट टाइम जब पाउने सम्भावना चाहिँ हुन्छ, यदि त्यो मान्छे चाहिँ स्किलफुल छ र कम्युनिकेसन स्किल लगायत अरू कुरामा होइन, मान्छेहरूसँग कुरा गर्न सक्ने, साथी बनाउन सक्ने कुरामा अब्बल छ भने चाहिँ उसले त्यताबाट पनि अपर्च्युनिटी पाउन सक्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा मलाई जोडिहाल्न मन लाग्यो, इन्टर्नसिपबाट चाहिँ धेरै जसो आइटीमा हायर हुन्छ न्युजिल्यान्डमा होइन, त्यही भएर प्रायः जसो सेकेन्ड इयरको स्टुडेन्टहरूले चाहिँ इन्टर्नसिप पाउने चान्स हुन्छ। त्यो चाहिँ समर टाइममा हुन्छ प्रायः जसो, समर अफ टेक भन्ने छ न्युजिल्यान्डमा चाहिँ इन्टर्नसिपको नाम। र त्यसरी चाहिँ कसैले इन्टर्नसिप पायो भने चाहिँ उनीहरूले चाहिँ part time job plus full time job पनि ल्यान्ड गर्ने चान्सेस बढी हुन्छ।
र अब हामी यो अलिकति रुलहरूको बारेमा बुझौँ होइन, त्यहाँ स्टुडेन्टहरूको लागि रुलहरू के कस्तो छ भनेर। र स्टुडेन्टले हप्ताको कति घन्टा काम गर्न पाउँछ स्टुडेन्ट न्युजिल्यान्डमा त्यहाँको रुल अनुसार?
न्युजिल्यान्डको चाहिँ 20 आवर्स पर विक हो स्टुडेन्टले काम गर्न लिगल्ली पाउने।
अनि अब भ्याकेसनमा फुल टाइम काम गर्न पाउने त्यस्तो केही रुलहरू छ?
भ्याकेसनमा चाहिँ स्टुडेन्टहरूले फुल टाइम काम गर्न मिल्छ नै भन्ने छ।
अनि अब जस्तो भ्याकेसन भनेर कति महिनाको हुन्छ अराउन्ड, अथवा युनिभर्सिटी अनुसार फरक हुने हो कि प्रोग्राम अनुसार फरक हुने हो कि, यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
हो, युनिभर्सिटी अनुसार कलेज अनुसार फरक हुन्छ। युजली प्रोग्राम भन्दा पनि जस्तै यहाँ न्युजिल्यान्डमा 3 प्रकारको एजुकेसनल इन्स्टिट्युसनहरू छ। एउटा भनेको प्राइभेट, एउटा भनेको पोलिटेक भन्छ अथवा टिपुकेङ्गा पनि भन्छ यहाँको मौरी भाषामा, अनि अर्को भनेको युनिभर्सिटी छ होइन। आफआफ्नो स्टाइलकै विधाहरू हुन्छ। मलाई जहाँसम्म लाग्छ युनिभर्सिटीको चाहिँ अलिकति लामो विधा हुन्छ। युनिभर्सिटी र टिपुकेङ्गाको चाहिँ समरमा लामो बिदा हुन्छ, 3-4 महिनासम्मकै बिदा हुन्छ होइन। अरू प्राइभेट कलेजहरू अनि कुनै कुनै चाहिँ टिपुकेङ्गाकै पनि छोटो छोटो जस्तै 3 हप्ताको 2 हप्ताको ब्रेक, तर अलिकति धेरै वर्षमा धेरैपल्ट 4 पल्ट जस्तो पनि हुन्छ होइन। त्यो आफआफ्नै हेरी हेरी हुन्छ। र त्यो टाइममा चाहिँ स्टुडेन्टहरूले प्राय काम गर्ने नै भन्ने कल्चर हुन्छ यहाँ चाहिँ।
तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, एकदमै जानकारीमूलक लागिरहेको छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जति सब्सक्राइबरको नम्बर बढ्दै जान्छ मलाई चाहिँ त्यति उत्साह मिल्छ नयाँ भिडियोहरू बनाउनको लागि। त्यसैले भिडियो जानकारीमूलक लाग्यो भने सब्सक्राइब चाहिँ गर्नुहोला। अब सोध्न लागेको क्वेसन अब अलिकति सब्जेक्टिभ होला हुन चाहिँ होइन, तर अब अन एन एभरेज हेर्ने हो भने मिनिमम कति कमाइन्छ पर आवर स्टुडेन्टले काम गरेर, कति वेज हुन्छ त्यहाँ?
यस्तो छ, अब यहाँनिर स्टुडेन्टको भन्दा पनि कन्ट्रीकै मिनिमम वेज भनेर तोकेको हुन्छ, त्योभन्दा कममा चाहिँ यहाँनिर काम लाउन मिल्दैन कसैलाई पनि, स्टुडेन्टलाई पनि अरूलाई नर्मल वर्करलाई पनि। त्यो चाहिँ 23 पोइन्ट कति छ भने 23.15 जति छ, त्यतिको हिसाबले चाहिँ उनीहरूले काम गर्दाखेरि चाहिँ लगभग 463 जस्तो कमाउँदा रहेछन् होइन मिनिमम वेजमा काम गर्दा। अब अलिकति मिनिमम वेजभन्दा बढी नै भयो भने पनि थोरै अब 500 जति चाहिँ कमसेकम कमाइरहेको हुन्छन् स्टुडेन्टले, 450देखि 500को हाराहारीमा कमाइरहेको हुन्छन्।
पर विकको हिसाब गऱ्यौँ कि हामीले?
हामीले पर विकको गऱ्यौँ, किनभने यहाँ चाहिँ रेन्टहरूदेखि लिएर सबै कुरा पर विककै हिसाब हुन्छ, त्यही भएर मलाई पर विकै भन्न सजिलो भयो।
अनि अब स्टुडेन्टहरूले गर्ने कमन खालको जबहरू के कस्तो छ त्यहाँ?
त्यही मैले अघि भने जस्तै क्लिनिङ भयो, अनि त्यस पछाडि हस्पिटालिटीमा भयो, रेस्टुरेन्टमा भयो, अनि एज केयरमा पनि कसैले गर्छन्। अनि न्युजिल्यान्डमा चाहिँ खेतीपाती पनि हुन्छ धेरै होइन, त्यही भएर फार्मिङ हुने एरियामा छ भने चाहिँ उनीहरूले फार्मिङको काम पनि गरिरहेको हुन्छ।
अब हामी एक्सपेन्सेसको पाटोमा जाउँ होइन। अब इन्कमको हिसाबले हजुरले भन्नुभएको हिसाब अनुसार लगभग 1500देखि 2000 न्युजिल्यान्डको डलर भनौँ पर मन्थ इन्कम भयो होइन।
मन्थ हजुर।
अब एक्सपेन्सको जाँदाखेरि यसलाई ब्रेकडाउन गरौँ होइन। स्टुडेन्ट हाउसिङमा हामीले अब जति पनि कुरा अहिले गर्छौँ सबै एकदमै मिनिमलिस्टिक लाइफस्टाइल बिताउने हिसाबले कुरा गर्दैछौँ होइन। मन्थली रेन्ट कति पर्छ स्टुडेन्ट हाउसिङमा, अथवा जहाँ सस्तो पर्छ त्यहाँ?
म यसलाई विकली नै भनिदिउँ,
हुन्छ।
विकली भनिदिन्छु ल। कस्तो भने अब स्टुडेन्टहरूले पर विक चाहिँ 150देखि 250सम्मको रुमहरूमा बसिरहेको हुन्छन् होइन। अब कहिले काहीँ चाहिँ कस्तो पनि हुन्छ भने एकदम स्टुडेन्टहरूले चाहिँ पैसा बचाउनलाई एकदम मिलेर बसौँ नि त भनेर अलिकति एकदमै मजाले एडजस्ट गरेर एउटै रुममा 2जना 3जना बस्दाखेरि उनीहरूले $100 जति मात्रै पनि तिरिरहेको हुन सक्छन् कतै कतै होइन। तर पनि अब एभरेजमा 150देखि 250मा चाहिँ एउटा रुम पाउने भयो। त्यस पछाडि ग्रोसरीहरू चाहिँ अब depending on their eating habit $60देखि $100सम्म एकजनालाई पुग्छ पर विक भन्ने मलाई लाग्छ होइन। त्यसरी ट्रान्सपोर्टमा चाहिँ $20देखि $40 भयो होइन। मोबाइल इन्टरनेटमा चाहिँ $20देखि $30 भयो। अनि अरू यताउति एकदम एक्स्ट्रा खर्च भनेको एकदम मजाले बचाएर गर्ने मान्छेले 20देखि $50सम्म गऱ्यो भने चाहिँ अब कस्तो देखियो भने $270देखि $470 जतिमा चाहिँ एउटा स्टुडेन्ट चाहिँ पर विक सर्भाइभ गर्न सक्छ। जुन चाहिँ यदि अघि हामीले गरेको हिसाब अनुसार चाहिँ उसले चाहिँ 460देखि $500 पर विक कमायो भने चाहिँ उसले एकदमै बजेटमा बसेर उसले काम गर्यो भने चाहिँ $200 जस्तोसम्म बचाउन सक्ने हुने रहेछ।
खर्च।
तर अब एकदम बजेटमा बसेन र अलिकति ल्याभिसै भयो भने पनि उसले ठिक्क पुग्न चाहिँ पुग्छ 20 घन्टा काम गरेर सर्भाइभ हुनलाई।
अनि अब अघि मैले एउटा कुरा सोध्न छुट्याएँ तपाईँलाई, जस्तो इन्कममा स्टुडेन्टले पार्ट टाइम जब गरेर कमाएको इन्कममा ट्याक्स कति जति लागिरहेको हुन्छ? हुन त त्यो पनि कति कमाउँछ त्यसमा भर पर्ला कम्प्लिटली होइन, तर ट्याक्सले कति जति लान्छ त्यो इन्कमबाट टोटल?
हजुर। यो मैले अघि ट्याक्स भनिनँ छु होइन। कस्तो भने जुन 463को मैले फिगर दिएको थिएँ त्यो चाहिँ अहिले चाहिँ घटेर थोरै 12% जति ट्याक्स लाग्छ जस्तो मलाई लाग्छ, नत्र भने नर्मल्ली त्यही 12देखि 17, 17.5%को रेन्जमा हुन्छ ट्याक्स काट्ने चाहिँ स्टुडेन्टलाई। ट्याक्सको ब्राकेट सिस्टम छ, स्टुडेन्टहरूलाई चाहिँ मिनिममै पर्छ।
अब यो सबै कुरा कन्क्लुड गर्नको लागि अन्तमा सोध्न पर्दाखेरि न्युजिल्यान्ड गएर नेपालबाट विद्यार्थीले नेपालबाट पैसा नमगाइकन सेकेन्ड इयरको फी तिर्न सकिन्छ कि सकिँदैन त?
हो, अब यस्तो छ सुरेनजी, यस्तो छ, कस्तो छ भने नि, जस्तै स्टुडेन्टहरूले एक त एकदमै बजेटमा बसेर हप्ताको 200 जति जोगाए भने पनि उनीहरूले थोरै इन्ट्रेस्टहरू तिर्ने होइन, नेपालबाट ल्याएको लोनहरू तिर्ने गर्न सक्छन्, अथवा यहाँनिर चाहिँ थोरै सेभ गर्न सक्छन् 20 आवर्सको टाइममा पनि। अनि अर्को राम्रो कुरा के छ भने अब भ्याकेसनमा त फुल टाइम काम गर्न पाइन्छ नि त होइन। अनि let's say चाहिँ भ्याकेसनमा उनीहरूले भने जति काम पाए भने चाहिँ अनि भनौँ न अब हप्ताको उनीहरूले चाहिँ अब जस 10 घन्टा काम गरे होइन, एकदम मेहनत गरेर दिनको 6 दिनै काम गरे अनि भने चाहिँ उनीहरूले चाहिँ वेज रेट हेरेर त्यही 1500देखि 1200देखि 1500 चाहिँ हप्ताको उनीहरूले जम्मा गर्ने सक्ने सम्भावना हुनसक्छ होइन। त्यो हुँदाखेरि एक महिनामा चाहिँ त्यस्तै भनौँ न अब 4000देखि 5000 जस्तो उनीहरूले चाहिँ जम्मा गर्न सक्छन्। अनि त्यो गर्दाखेरि त अब 2 महिनाको भ्याकेसन भयो, 3 महिनाको भ्याकेसन भयो भने त 10देखि 15,000 रुपियाँ चाहिँ उनीहरूले जम्मा गर्न सक्ने भयो नि त। त्यो चाहिँ एउटा गुड सम अफ मनी हो। त्यसले चाहिँ डेफिनेटली पुग्दैन, किनभने न्युजिल्यान्डको फिस 20,000 घटीको, 20,000 पर इयर घटीको कुनै पनि कलेजमा छैन, एक दुईवटा एक्सेप्सन होलान् होइन, तर त्यस्तो छैनन्। त्यो भएको भएर डेफिनेटली पुग्न चाहिँ पुग्दैन, तर अलिकति सपोर्ट चाहिँ हुन्छ। अनि अब त्यो बाहेक पनि स्टुडेन्टहरूले चाहिँ अब गर्न सक्ने भनेको चाहिँ अलिकति बाहिरबाटै पैसा मगाउने अनि अथवा एक अर्कासँग हेल्प गर्ने, कसैको अलिकति सेमिस्टर अगाडि हुन्छ साथीभाइसँग सपोर्ट माग्ने अनि उनीहरूलाई परेको बेला फिर्ता गर्ने, त्यसरी चाहिँ गरिरहेको चाहिँ मैले बुझ्छु, पाउँछु।
भनेपछि अब अलिकति च्यालेन्जिङ चाहिँ च्यालेन्जिङै छ, तर गर्नेले यताउता गरेर सापट्टि मागेर यताउता गरेर एरेन्ज गरिरहेछन्, तर त्यति सजिलै नेपालमा बसे जस्तो ल गएर सब गरेर सब गर्न सक्छु मजाले म भने जस्तो त्यति सजिलो पनि छैन।
डेफिनेटली छैन। अनि अघि मैले दिएको इक्जाम्पल चाहिँ एकदम आइडियल इक्जाम्पल हो होइन। मानिलियो भ्याकेसनमा भन्ने बित्तिकै काम पाइयो अरे, मानिलियो
बेस्ट केस सिनारियो भनौँ न।
एकदमै बढी आवर्स पाइयो अरे होइन, बेस्ट केस सिनारीको इक्जाम्पल हो। त्यति सजिलो चाहिँ छैन, कतिजनाले नकमाएको स्थिति पनि छ होइन। तर अब पोजिटिभ अलिकति अप्टिमिस्टिक भएर भन्नु पर्दाखेरि थोरै सपोर्टिभ नै हुनसक्छ भनेर चाहिँ भनौँ न, अलिकति अप्टिमिस्टिक भएर भन्नु पर्दाखेरि। तर डेफिनेटली पुग्न चाहिँ पुग्दैन, नेपालबाट केही न केही सपोर्ट चाहिँ गर्नुपर्छ। अब फी मात्रै तिर्ने भन्ने हुँदैन, यहाँ लिभिङ एक्सपेन्स पनि देखाउनुपर्छ भिजा रिन्यू गर्दा। अनि त्यो चाहिँ $20,000 पर इयर हो क्या एउटा स्टुडेन्टको लागि। सो त्यसको लागि पनि उनीहरूले जम्मा गर्नुपर्ने हुन्छ अथवा कसैले देखाइदिनु पर्ने हुन्छ। सो डेफिनेटली सपोर्ट चाहिँ चाहिन्छ।
पुरुजी आज समय दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। र पुरुजीले पनि युट्युबमा भिडियोहरू हाल्नुहुन्छ न्युजिल्यान्डको बारेमा, अझ डिटेल भिडियोहरू उहाँको च्यानलमा छ। म च्यानलको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much Surendraji होइन। अब फेरि पनि कुरा गर्नु पाइयो र मेरो भिडियोहरू चाहिँ अलिकति डिटेल नै हुन्छ अनि ओन्ली न्युजिल्यान्ड फोकस्ड हुन्छ, त्यही भएर कसैलाई चाहिँ फर्दर इन्फर्मेसनहरू लिन मन छ भने जान सक्नुहुन्छ। प्लस मलाई पनि फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
र आजको भिडियो आशा छ तपाईँहरूलाई एकदमै जानकारीमूलक लाग्यो र अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ र योभन्दा अगाडि मैले बनाएका भिडियोहरू यहाँ छन् दुईटा, यो हेर्नुहोला र नमस्ते।